आज सहरी विकास मन्त्रालयको पनि विषय रहेछ। सहरी विकास मन्त्रालय एउटा कुरा त यो परिभाषा अनुसारकै काम गरिरहेको छैन सहरी विकास मन्त्रालयले। आफ्ना इन्ट्रेस्टका, आफ्ना आसेपासेका लागि, आफ्ना चाहिँ वरिपरिका मान्छेहरूलाई चाहिँ कहाँ कहाँबाट घुमाएर योजना हाल्न सकिन्छ, जुनसुकै शीर्षकमा पनि योजना चाहिँ थुपारेर आफ्ना भरौटेहरूलाई पाल्ने, पोस्ने र बिचौलियाहरूले कमाई खाने भाँडो बनाइएको छ चाहिँ सहरी विकास मन्त्रालय। तपाईँ हेर्नुहोस् ती योजनाहरू ठाउँ ठाउँमा अनुगमन गरेर हेर्नुहोस्। र यस्तो खालको एउटा ज्यादती, व्यथिति, यसको पनि एउटा हद हुन्छ नि। अनि माननीय मन्त्रीज्यू सिनियर मान्छे हुनुहुन्छ, तपाईँले यो के गर्नुभएको? गणेशमानको नाममा यो करिब करिब चाहिँ 57 करोड बजेट कुनै उत्पादनमूलक काममा होइन, कुनै युवाहरूलाई रोजगारी दिने खालको कार्यक्रममा होइन, अनुत्पादक संरचनाहरू बनाउने नाममा गणेशमानलाई बदनाम गर्नुभयो तपाईँले। तपाईँ माफी माग्नुहोस् यो रोस्टमबाट। अनि गणेशमानको हाइट यस्तो होइन, गणेशमानलाई सबैले सम्मान गर्छन्, तपाईँले अपमान गर्नुभयो, मङ्गलादेवीलाई अपमान गर्नुभयो। अनि त्यहीँनिर फेरि तुलना गर्नुहोस् त, पुष्पलालको नाममा 70 लाख। के गर्नुभएको यो गाई जात्रा? काठमाडौँमा त गाई जात्रा अलि मनाइन्छ क्यार, यो सहरी विकास मन्त्रालयलाई गाई जात्रा बनाउनु भयो। काठमाडौँमा यति धेरै बजेट, काठमाडौँको एक नम्बर क्षेत्र यति सानो छ, डोल्पा जिल्ला हेर्नुहोस् त, हुम्ला हेर्नुहोस् त, मेरै सल्यान हेर्नुहोस् त, 1,60,000 त मतदाता छन् त्यहाँ। तपाईँका कुनै योजना ती ठाउँहरूमा परेका छन्? मैले धेरै भन्न पर्दैन, वास्तवमा यो एक माघले जाडो जाँदैन। यस्तो खालको बजेटमा अत्याचार, इन्क्रोचमेन्ट गरिएको छ, बजेटमा दादागिरी गरिएको छ, एकलौटी गरिएको छ। यो व्यक्तिगत सम्पत्ति हो कसैको? यो त देशभरिका जनताले कर तिरेका छन्, उनीहरूको हक छ त बजेट पाउनेमा।
Hardik IVF and Fertility Center, where miracles come to life.
सम्मान्य सभामुख महोदय, आज हामी विनियोजन विधेयकका विभिन्न मन्त्रालयको शीर्षकहरूमाथि छलफल गरिरहेका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पनि आजै परेछ। प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्न। यसभन्दा पहिले पनि मान्यज्यूहरूले बोलिसक्नु भएको छ। वास्तवमा चाहिँ यति बेला देश भ्रष्टाचार, घुसखोरी, अनियमितता, ढिलासुस्तीले ग्रस्त छ अथवा चौतर्फी कुशासन छ। कुशासनको जाँतोमा जनता यति धेरै पिल्सिएका छन् कि त्यो एकदम कुन दिन विस्फोट हुने हो भन्न सकिन्न। अनि सरकार के गर्छ भने सुशासन आयोग बनाएर बस्छ। यो के तमासा देखाएको होला? प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग अरे, त्यो भत्ता पनि आउँछ होला, त्यही भएर त्यो सुशासन आयोग भन्ने एउटा अर्को एउटा संरचना बनाएर राज्यको भार, आर्थिक भार बढाउने काम गरिएको होला। यस्ता वाहियात काम किन गरिरहेका छौँ हामी? काम कुरो एकातिर, कुम्लो बोकी झापातिर भने जस्तै कस्तो छ सुशासनको अवस्था, जनताको चाहिँ जीवनस्तर कस्तो छ, त्यो दमकको टावरको टुप्पोमा गएर हेर्दा हुन्छ प्रधानमन्त्रीज्यू, मैले धेरै भन्नु पर्दैन। यो आज सहरी विकास मन्त्रालयको पनि विषय रहेछ। सहरी विकास मन्त्रालय एउटा कुरा त यो परिभाषा अनुसारकै काम गरिरहेको छैन सहरी विकास मन्त्रालयले। आफ्ना इन्ट्रेस्टका, आफ्ना आसेपासेका लागि, आफ्ना चाहिँ वरिपरिका मान्छेहरूलाई चाहिँ कहाँ कहाँबाट घुमाएर योजना हाल्न सकिन्छ, जुनसुकै शीर्षकमा पनि योजना चाहिँ थुपारेर आफ्ना भरौटेहरूलाई पाल्ने, पोस्ने र बिचौलियाहरूले कमाई खाने भाँडो बनाइएको छ चाहिँ सहरी विकास मन्त्रालय। तपाईँ हेर्नुहोस् ती योजनाहरू ठाउँ ठाउँमा अनुगमन गरेर हेर्नुहोस्। र यस्तो खालको एउटा ज्यादती, व्यथिति, यसको पनि एउटा हद हुन्छ नि। अनि माननीय मन्त्रीज्यू सिनियर मान्छे हुनुहुन्छ, तपाईँले यो के गर्नुभएको? गणेशमानको नाममा यो करिब करिब चाहिँ 57 करोड बजेट कुनै उत्पादनमूलक काममा होइन, कुनै युवाहरूलाई रोजगारी दिने खालको कार्यक्रममा होइन, अनुत्पादक संरचनाहरू बनाउने नाममा गणेशमानलाई बदनाम गर्नुभयो तपाईँले। तपाईँ माफी माग्नुहोस् यो रोस्टमबाट। अनि गणेशमानको हाइट यस्तो होइन, गणेशमानलाई सबैले सम्मान गर्छन्, तपाईँले अपमान गर्नुभयो, मङ्गलादेवीलाई अपमान गर्नुभयो। अनि त्यहीँनिर फेरि तुलना गर्नुहोस् त, पुष्पलालको नाममा 70 लाख। के गर्नुभएको यो गाई जात्रा? काठमाडौँमा त गाई जात्रा अलि मनाइन्छ क्यार, यो सहरी विकास मन्त्रालयलाई गाई जात्रा बनाउनु भयो। काठमाडौँमा यति धेरै बजेट, काठमाडौँको एक नम्बर क्षेत्र यति सानो छ, डोल्पा जिल्ला हेर्नुहोस् त, हुम्ला हेर्नुहोस् त, मेरै सल्यान हेर्नुहोस् त, 1,60,000 त मतदाता छन् त्यहाँ। तपाईँका कुनै योजना ती ठाउँहरूमा परेका छन्? मैले धेरै भन्न पर्दैन, वास्तवमा यो एक माघले जाडो जाँदैन। यस्तो खालको बजेटमा अत्याचार, इन्क्रोचमेन्ट गरिएको छ, बजेटमा दादागिरी गरिएको छ, एकलौटी गरिएको छ। यो व्यक्तिगत सम्पत्ति हो कसैको? यो त देशभरिका जनताले कर तिरेका छन्, उनीहरूको हक छ त बजेट पाउनेमा। मैले भनेको थिएँ नि त, कमसेकम निर्वाचन क्षेत्रमा पहिले जस्तो 900 जस्तो कुनै कार्यक्रम राख्नुहोस्, एउटा निश्चित सिलिङमा एउटा निर्वाचन क्षेत्रमा बजेट जाओस् न, त्यसपछि बरु तपाईँहरू बाँडफाँड गरेर खानुहोस्, केही छैन भनेकै हो। तर कहीँ कुनै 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 मन्त्रालयको चाहिँ हरेक जिल्लामा, मेरो लगायतका जिल्लाहरूमा शून्य बजेट छ त एउटा पनि योजना हुँदैन, कुनै ठाउँमा 1000 बढी योजना छन्। अनि मान्छेले स्वीकार गर्छन्, सहन्छन्। तपाईँहरू अरू जिल्लामा जानु पर्दैन, कुन मुखले जानुहुन्छ? त्यहाँ कालो मसो दल्दैनन् त्यहाँका जनताले। त्यसकारण यो अत्याचार स्वीकार्न सकिँदैन। युवा खेलकुद मन्त्रालयको ध्यान कहाँ छ? तपाईँको अहिले 18 देखि 40 वर्षका युवाहरू जो जेनजी पुस्ता भनिन्छ, नयाँ पुस्ता भनिन्छ, उनीहरूलाई टार्गेट गर्नु पर्दैन। उनीहरूलाई उद्यमशीलतासँग जोड्ने कार्यक्रम छ। एउटा स्टार्टअप प्रोग्राम थियो, त्यसमा पनि बजेट घटाउनु भएको छ। अनि युवाहरू विदेश पलायन नभएर के गरेर बस्छन्? तपाईँ यहाँ चाहिँ रोजगारीमा जोड्नुहुन्न, यहाँ चाहिँ कुनै उनीहरूलाई उद्यमशीलतासँग जोड्नुहुन्न, उनीहरूलाई कुनै प्रेरित प्रोत्साहित गर्नुहुन्न, अनि तिनीहरू विदेशिन्छन्, विदेश गएर चाहिँ दुःख पाउँछन्, लास बनेर फर्किन्छन्। यो दुर्दशा त राज्यको कारणले, सरकारको कारणले हो नि। खेलकुदतिर कति राम्रो सम्भावना छ, क्रिकेटमा, फुटबलमा यति राम्रो राष्ट्रिय प्रतिष्ठा उठाउने खालको चाहिँ प्रतिभाहरू हाम्रो देशमा छन्, कुनै प्रोत्साहन छ? खेलकुद क्षेत्रको बजेट हेऱ्यो भने निराशाजनक छ। खेलाडीहरूलाई कहीँ प्रोत्साहित गरिँदैन। खेलाडीहरूको चाहिँ जुन क्षमता विकासको कुरा हो त्यसमा चाहिँ ध्यान दिइँदैन। खेलकुद मैदानहरू, कबड हलहरू अस्त व्यस्त छन्। हाम्रो जिल्लामा चाहिँ एउटा कबड हल बनाउने भनेको 16 वर्ष भयो, त्यो त्यत्तिकै थन्किया छ। यस्तो हालत छ। ध्यान दिनुभएको छ? राष्ट्रिय खेलकुद कर्णालीमा बनाउने भनियो, अहिलेसम्म चाहिँ त्यति ठुलो चाहिँ खर्च गरियो, संरचना बनाइयो, खेलकुदको अत्तो पत्तो छैन। त्यसकारण चाहिँ ध्यान जानुपर्नेतिर ध्यान गइरहेको छैन, अर्कै अर्कैतिर उल्टो उल्टोतिर मात्रै ध्यान गएको छ। म यसप्रति आपत्ति व्यक्त गर्न चाहन्छु।